हेलो नमस्ते सम्पूर्ण दर्शक महानुभावहरू, म तपाईलाई स्वागत गर्न चाहन्छु कोका अनलाइन मिडियामा। दर्शक महानुभावहरू, आज चाहिँ धरानदेखि ऐतिहासिक ठाउँ साल्पा सिलिचुङतर्फ चाहिँ आज हामी गइरहेको छौँ र विशेष गरेर चाहिँ आज हाम्रो नगर प्रमुख मेयर हर्क स्याम्पाङको नेतृत्वमा जम्बो टिम चाहिँ हामी गइरहेको छौँ भने आज हामी कोही साथीहरू चाहिँ गाडीमा जाँदैछन् भने कोही साथीहरू चाहिँ हामी यसरी बाइकमा गइरहेको छौँ र हाम्रो साथीहरू अगाडि गइसकेका छन् भने कोही पछाडि आइरहेका छन्। तर हामी भने अहिले 10-12 जना चाहिँ यसरी हामी अगाडि बढिरहेको छौँ। हाम्रो गन्तव्य भनेको साल्पा सिलिचुङ हो, जसले गर्दा पनि हामी एकदमै आनन्द तरिकाले, रिल्याक्स तरिकाले हामी अगाडि बढिरहेको छौँ।
हजुर। ल हजुर। ल
र मेरो साथमा चाहिँ अहिले हाम्रो खगेन्द्र सर हुनुहुन्छ र मणिराज दाजु हुनुहुन्छ र सूर्य दाजु हुनुहुन्छ अनि कुमार सर हुनुहुन्छ, लगायत थुप्रै अन्य साथीहरू पनि हुनुहुन्छ। मैले उहाँहरूको नाम लिइनँ किनभने तपाईँहरूले मैले अघि पनि देखाइसकेको छु बाइकमा गइरहेको दृश्यहरू मैले तपाईँहरूलाई पनि देखाइसकेको छु।
यही बाटो गइन्छ होइन त हामी?
हामी यो बाटो हुँदै चाहिँ अहिले हामी गइरहेको छौँ, पैदल यात्रा अहिले गरिरहेको छौँ किनभने बाटो अलिकति बाइकमा चाहिँ जाँदाखेरि अलिकति अप्ठ्यारो हुने भएकोले गर्दा अहिले केही चाहिँ भनौँ न मिटर चाहिँ हामी यसरी पैदल पनि गइरहेको छौँ।
हजुर हजुर हजुर। हस्।
जे छ राम्रो छ, राम्रोको कामको लागि हामी गइरहेको छौँ। तपाईँहरूलाई म त्यहाँ पुगेपछि पनि अत्यन्तै मनोरम दृश्य र राम्रो ऐतिहासिक दृश्यहरू भिडियोमा कैद गरेर म देखाउने छु भने अहिले सूर्य दाजु ल जानुहोस् जानुहोस्, सूर्य दाजुहरू यसरी गइरहनु भएको छ बाइकमा भने हाम्रो खगेन सरहरू यसरी गइरहनु भएको छ र यसरी चाहिँ हामी म उता पुगेपछि पनि त्यहाँको सम्पूर्ण गतिविधि र दृश्यहरू देखाउनेछु भने अहिले क्यामराम्यानमा हुनुहुन्छ हाम्रो मणिराज राई हुनुहुन्छ, उहाँ मेरो आदरणीय दाजु हुनुहुन्छ।
ल है, ल हामी यसरी गइरहेछौँ। ल हजुर।
हरेक मेरो चाहिँ नि दुःख सुख हरेक चाहिँ नि समयमा चाहिँ साथ दिँदै हुनुहुन्छ, सहयोग गर्दै हुनुहुन्छ।
हरपल साथमा।
अहिले हामी एकसाथ एउटै फ्रेममा छौँ। Thank you so much.
okay ओके, धन्यवाद छ सबैजनालाई।
हामी उता पुगेपछि देखाउनेछौँ है त। ल बाई बाई। सम्पूर्ण दर्शक महानुभावहरू, अहिले चाहिँ यहाँनिर खोला एकदम ठुलो खोला रहेछ, यहाँनिर हामी देख्न सक्छौँ। यहाँनिर झोलुङ्गे पुल पनि छ। ल अहिले चाहिँ ल हेर्नुहोस् है, यहाँनिर झोलुङ्गे पुल छ, यहाँ ठुलो खोला रहेछ। ल म तपाईँहरूलाई देखाइरहेको छु भने अब ल यसरी खोलामा चाहिँ स्कुटी कुमार सरले चाहिँ काटिरहेको ल म तपाईँहरूलाई देखाइरहेको छु। उडायो उडायो, ल यसरी चाहिँ उहाँले बाहिर निकाल्नुभयो। ल ल ल यसरी है। ल हेर्नुहोस् है, अब हाम्रो खगेन सरको पालो आएको छ। ल है खगेन सर, ल है रक। ल खोला तर्दै हुनुहुन्छ उहाँ, तल्लो तल्लो साइड। ल खगेन सर सर, ल है ल खगेन सर, बिस्तारो है बिस्तारो। ल ल ल ल ल ल, ओहो आस्ते आस्ते। ल ल निकाल्नुभयो है, सफलतापूर्वक निकाल्नुभयो। ल बाइक यसरी निकाल्दै हुनुहुन्छ, तान्दै हुनुहुन्छ त्यहाँ सरहरूले पनि। यसरी चाहिँ हामी खोलामा तर्दैछौँ। मणि दाजु ल है, जम्पिङ जम्पिङ हो कि? ओहो ल है, गाह्रो गाह्रो छ। ल ल ल ल ठेलो ठेलो हो मणि दाजु। बल्ल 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 फाइनली हामीले हाम्रो बाइकहरू स्कुटीहरू चाहिँ उद्धार गरेको छौँ हिलोबाट। ल ल अब फेरि लाग्दैछौँ। ल है सर, गाह्रो छ गाह्रो छ होइन, गाह्रो। लु लु बढिहालौँ बढिहालौँ। लु सूर्य दाजु, ल मणि दाजु अगाडि टोली अगाडि बढिहालौँ। ल लु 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 बढौँ बढौँ। ल ल खगेन सर बढिहालौँ। ल ल ल ल ल ल है लागिहालौँ, लु लागिहालौँ लागिहालौँ। ल ओहो लु लु खगेन सर हाम्रो पनि बढिहालौँ। सर ल्याउनु है स्कुटी। ल तलतिर तपाईँ त अर्कै बाटोतिर पो लाग्नु भएछ त। ओहो ल ल।
यताबाट पो रहेछ।
ल ल ल ल यसरी ल हामी जाँदैछौँ। ल आइ गाह्रो छ। ल यता पुल पारी जाँदैछौँ हामी। ल झोलङ्गे पुलबाट पो जाने अरे। ल सम्पूर्ण दर्शक महानुभावहरू, अहिले हामी झोलङ्गे पुलबाट चाहिँ साल्पा सिलिचुङ गइरहेको छौँ भने अगाडि अगाडि मणि दाजु जाँदै हुनुहुन्छ। यहाँ खोला असाध्यै ठुलो छ, अत्यन्तै सङ्लो, एकदमै सलसल बगिरहेको छ। ल हेर्नुहोस् गजबले छ यहाँनिर, हेर्नुहोस् खोला तलतिर बगिरहेको छ। ल हेर्नुहोस् यसरी चाहिँ अहिले हामी गइरहेको छौँ। मणि दाजु अगाडि अगाडि गइरहनु भएको छ भने ल हेर्नुहोस् है यसरी ल सर यसरी मैले तपाईँलाई सबै देखाएँ। ल हेर्नुहोस् गजबले हामी पार गर्दैछौँ। ल यहाँ तल धान रोपेको रहेछ, भैँसीहरू पनि छ। ल ल आऊ है, ल खगेन सर आउँदै हुनुहुन्छ। ल हेरौँ है त। सर ल ओहो सर आउँदै हुनुहुन्छ उहाँ। ओहो खगेन सर खतरा। ल बाइकमा यसरी हामी बाइकबाट चाहिँ यसरी झोलङ्गे पुलबाट पार गर्दै गरेको खगेन सरले। ल हेर्नुहोस् है यसरी पार गर्दै गरेको खगेन सर, कस्तो लागिरहेको छ यहाँ पुलमा बाइक यसरी पार गर्दा? अविस्मरणीय छ होइन त? ओहो ल गजब गजब छ। ल ल्याऊ है ल्याऊ है ल्याऊ है। ल ओहो ल यसरी चाहिँ पार गर्दै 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 खगेन सरले ल्याउँदै हुनुहुन्छ भने अगाडि सूर्य दाजुहरूले पार गरिसकेको अवस्था। ल सर त
यहाँ पुलको बिचमा लडेछ नि त। पुलको बिचमा जाममै।
तपाईँ फेरि ल ओहो आज त लडेको लडेकै छौँ होइन? होइन म पनि खोलामा झरेको झरेकै छु दुईचोटि। हेर्नु
कोराम झर्नु भयो।
फेरि झरे त म पनि चिप्लेर फेरि पानीमा झरे तल ढुङ्गाबाट। ल है हाम्रो नवीन सर यहाँ लडेको लडेकै, म चाहिँ खोलामा चिप्लेर पानीमा झरेको झरेकै। ल हत्तेरिका हो, के हो के हो होइन, जे हुन्छ राम्रोको लागि हुन्छ। ल यसरी अब हामी अगाडि बढ्दैछौँ दर्शक महानुभावहरू। ल हामी पुल झोलङ्गे पुल पार गरिसकेका छौँ भने अब हामी गन्तव्यतर्फ हामी अगाडि बढ्नेछौँ भने नवीन सरको गाडी यहाँनिर छ। ल यसरी हामी गइरहेको छौँ। ल हेर्नुहोस् यसरी चाहिँ हाम्रो सरहरू हाम्रो सिस्टर लगायत ल ल है लागौँ, बढौँ है बढौँ, अगाडि बढौँ। ल हामी मिलेर यसरी अगाडि बढिरहेका छौँ। ल सर हो ल ल अहिले नवीन सर, ल नवीन सर, नवीन सर, ल नवीन सर, ओ कुमार सर, कुमार सर, ल यसरी हामी अगाडि बढिरहेछौँ। सूर्य दाजु, मणि दाजु, रक रक रक। ल अब हाम्रो खगेन सर आउँदै हुनुहुन्छ। खगेन सर रक। ल हामी चाहिँ यसरी साल्पा सिलिचुङतर्फ अगाडि बढिरहेको छौँ। केही समयपछि हामी फेदीमा पुग्नेछौँ। त्यस पछाडि भोलि सबेरै चाहिँ हामी हाम्रो गन्तव्यतर्फ चाहिँ साल्पा सिलिचुङतर्फ हामी लाग्नेछौँ। ल यतिको हुनुपर्छ खगेन सर। यहाँनिर बाटो साँघुरो भएकोले गर्दाखेरि उताबाट गाडी आउँदैछ। यहाँ बाइकहरू स्कुटीहरू चाहिँ साइड लगाइरहेको छौँ हामीले। उताबाट ठुलै गाडी आउँदैछ, त्यो भएर पनि अहिले बेलुका भइसकेको छ। हामी यसरी दुईटा पो आउँदैछ। ल यसरी गाडी, ओहो गाडी एकछिन है, अलि सारिदेऊ, बाइक सारिदेऊ।
के त दाजु यता चाहिँ?
साल्पा सिलिचुङ जानलाई। ल भयो भयो। ल यसरी चाहिँ गाडी साइड हुँदैछ।
एकदम अप्ठ्यारो छ। ल है, बाटो सानो छ, गाडीहरू त आमामामा कत्रो ठुल्ठुलो हो। ल हेर्नुहोस् है, अहिले बेलुका भइसकेको छ। हामी साल्पा सिलिचुङ जाँदैछौँ। यहाँ मेरो साहबहरू अगाडि। ल हाइड्रो पावर, ल खतरा गाडीहरू कुद्दै ठुल्ठुलो। ल ल गुरु, ल नमस्कार है। ल ल ल ठिक छ बस। ल यसरी ठुलो ठुलो गाडीहरू यसरी चाहिँ यहाँनिर साइड भयौँ हामी। अब हामी जान्छौँ यहाँ खोलाको किनारे किनारे जान्छौँ हामी हाम्रो गन्तव्यतिर। मणि दाजु, सूर्य दाजु अगाडि हुनुहुन्छ। ल सर र हामी यसरी हाम्रो गन्तव्य फेदीतर्फ जाँदैछौँ है। ल झर्ना यहाँनिर वाटरफल है। ल वाटरफल छ है यहाँ, झर्ना हेर्नुहोस्। ल अँध्यारो तर बेलुका भइसकेको छ, त्यो भएको कारणले गर्दा पनि मजाले देखियो। दर्शक महानुभावहरू, अहिले चाहिँ हाम्रो यहाँनिर हाम्रो टिमका हाम्रा साथीहरू यसरी चाहिँ ल ल खोलामा यसरी चाहिँ बाइकहरू तारिरहेका छन्। ल हेरौँ है, ल ल यहाँनिर हाम्रो ल हाम्रो सरले यहाँनिर अब चमत्कार। ल हो, ल यसरी पानीमा बाप रे बाप, ल है ल ल यसरी तर्दै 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 ल पुग्यो। ल यसरी चाहिँ हाम्रो आज खोला चाहिँ पार गर्दैछ हाम्रो सूर्य दाजु। बिस्तारो बिस्तारो बिस्तारो, आस्ते आस्ते सूर्य दाजु, स्लोली स्लोली, बिस्तारो है। ल ल यसरी पार गर्दै ल सूर्य दाजु निस्किनु भयो। ओहो ल बिस्तारो, ल ल यसरी निस्किनु भयो उहाँ। लास्ट चिसो रहेछ है, आमामामा खुट्टा पनि दुख्दो रहेछ। ल ओहो ल यसरी पानी हामी तरिरहेको छौँ। आहा यहाँ त ठुलो रहेछ। यहाँ मणि दाजु अगाडि अगाडि, म पछि पछि। आहा चिसो न चिसो। आहा लु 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 ओहो ल यसरी हामी खोला तर्दैछौँ। कि यहाँ यस्तो बगिरहेको छ, आमामा यत्रो ठुलो रहेछ, हेर्नुहोस् है, ठुलो न ठुलो रहेछ पानी। म उताबाट आउँछ होला पुलबाट। ल यसरी चाहिँ जुत्ता कठिन बाटोमा यसरी जाँदैछौँ। निकै गाह्रो छ बाइक कुद्नको लागि। यहाँनिर खोलाबाट तरेर पनि यो उकालोमा निकै नै गाह्रो भइरहेको छ। बुलेट बाइकहरूलाई पनि यहाँ एकदमै तान्नको लागि गाह्रो भइरहेको छ। यहाँ हामी देख्न सक्छौँ, यहाँ सूर्य दाजुले बल्लैले लाँदै हुनुहुन्छ। ल अहिले बुलेटले पनि तान्न मुस्किल मुस्किल छ, यहाँनिर गाह्रो छ, बाटो एकदमै अप्ठ्यारो छ। यहाँ नवीन सर यहाँनिर बिस्तारो। ल बाटो एकदमै अप्ठ्यारो भएकोले गर्दा निकै नै कठिन छ। अहिले कठिन यात्रा भइरहेको छ हाम्रो यहाँ। यसरी बाइकहरू ल हामी मान्छे झरेर चाहिँ सिङ्गल बाइकमा यसरी गइरहेको छौँ हामी। ल हेर्नुहोस् है, यसरी निकै कठिन यात्रा भनेर भन्दैनौँ हामी। जीवनमा यस्तो आरो आरो आइरहेको छ, यसलाई हामीले सामान्य नर्मल लिइरहेको छौँ। रात परिरहेको छ र पनि केही छैन, हामी महान कार्यको लागि गइरहेको कारणले गर्दा सामान्य हो। यस्तो बाटो ठिकै छ भन्नु पर्ला। ल यसरी हामी जाँदैछौँ। साह्रै गाह्रो अप्ठ्यारो भयो। खगेन सरको पसिना आमा
यो चाहिँ राम्रो कामको लागि पसिना है। ल यतिको चाहिँ हुनु पर्यो।
ल पसिना उकालोमा म बाइक कुदाउँदा पसिना, ल धारा।
ल पसिनाको धारा। ल यतिको यो चाहिँ चिसो मौसममा पनि पसिनाको धारा।
आहा ल हेरौँ है, पसिनाको धारा।
ल
यता फेरि यसरी हेरौँ है, पसिनाको धारा।
ठिक गर्नु
ल दोभानमा होइन अहिले। ल हामी अहिले भोजपुरको दोभानमा आइसक्यो। अब फेदी कति लाग्छ भाइ?
कति लाग्छ?
तपाईँहरूलाई चाहिँ 1 घन्टा चाहिँ लाग्छ।
लाग्छ है?
बाटो अलिक अप्ठ्यारो अप्ठ्यारो छ, लाग्छ नै।
पर पनि माथिबाट जानुहुन्छ भने अब पुलबाटै बाटो छ होइन, पर त्यो उता एउटा पर पुगिन्छ, खोलानिर पुगिन्छ, त्यहाँ वडाबाट बाइक जाने बाटो छ, सिङ्गल जानु पर्छ, डबल हुँदैन।
ल
खोलाबाट जानुहुन्छ भने खोलाबाट समस्या होला। पर ठुलै खोला छ पर त झन्, योभन्दा ठुलो खोला छ।
होइन, खोलाबाट नजाने। पुल चाहिँ कहाँबाट त्यहाँ देख्नु पर्यो कि मेन
ओहो
के यस्तो झोलुङ्गे?
कुरो चाहिँ।
झोलुङ्गे देखिँदैन, यता वडै बाटो छ क्या उँभो, अलिअलि हल्का उयो प्रश्न गरेको छ ठाउँ छ नराम्रोतिर जान्छ।
ए उँधो गयो भने खोलामा पुगिन्छ, उँभो गयो भने झोलुङ्गेबाट जाइन्छ।
झोलुङ्गेबाट
लु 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 टोली बढौँ,
सकिन्छ, खोलाबाट अलिक ठुलो होला यता।
लु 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 बढौँ बढौँ।
यो कुन खोला हो?
सकिन्छ हजुर।
यो कुन खोला हो?
यो त मलाई थाहा भएन।
ल दोभानमा छौँ, भोजपुरको दोभानमा। अब फेदीतर्फ हामी अगाडि बढ्छौँ। तपाईँलाई गाह्रो भयो पसिनै पसिना होइन? स्कुटी उचालेको उचालेकै होइन?
ल बढाउँ,
अह पसिना खोलाको पानी जस्तो पसिना बग्यो तपाईँको। आम्मामा, लु लु जाउँ।
झोलुङ्गे त मजा यो उकालोमा म झन् भित्र पुगेको नि
ल उकालोमा
यहाँदेखि सिधै जानु कि
दुईजनाको
पिकअप टुटेर।
साथीहरू आएपछि मात्रै गर्ने हो कि यस्तोमा।
तर ठिकै छ, अब जे जे हुन्छ अब राम्रैको लागि हुन्छ।
जोस जाँगर।
लु भाइ,
मैले त्यत्रो ठेल्दा मणि दाजुले केही मोबाइल ठडाउनु भएन, के गर्नु?
कहाँ मलाई यहाँ कस्तो भइसक्यो यहाँ तान्नुको लागि यहाँ होइन, उहाँ पिकअप टुटिसक्यो।
यहाँनिर यस्तो छ। ल ल ल लागौँ, ल ल है बढौँ है अब। ल ल हामी लाग्यौँ अब। ल हेर्नुहोस् है, अहिले अब यहीँ बल्लैले हामी तलबाट बाइक ठेल्दै ठेल्दै ल्याइपुऱ्याएको छौँ। अब हामी फेरि अगाडि बढ्छौँ, फेदीतर्फ अगाडि बढ्छौँ। अहिले दोभानमा छौँ हामी। ल खगेन सर लागौँ होइन त?
खोलाबाट आएको भए
ल लागौँ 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 खगेन। दोभानबाट हामी 200 मिटर अहिले माथि आएको छौँ। यो एकदमै उकालो रहेछ, रात परिसकेको छ। यस्तो बाटो छ, हेर्नुहोस् बाटो यस्तो छ। अहिले अलि राम्रो भेटेको छ, तल निकै नै गाह्रो कठिन बाटो ल्याउँदैछन् हाम्रो साथीहरूले निकै नै। यहाँ अहिले यहाँनिर नवीन सरले ल हेर्नुहोस् यसरी उकालो बाइक ल्याउँदै खगेन सर, सूर्य दाजु, कुमार, ल यसरी चाहिँ हामीले ल्याउँदैछौँ। बिस्तारै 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 हामी ल्याइरहेका छौँ। ल यसरी चाहिँ ल है ल है जाउँ है, ल है जाउँ है। ल यसरी रात परिसकेको छ, हामी राति यसरी जाँदैछौँ। ल बिस्तारै बिस्तारै हामी जाँदैछौँ। ल है जाउँ है जाउँ है जाउँ है। ल गाडी ल्याउँ है साथीहरू, ल बिस्तारो। ल ओ माथि छ गाडी। ल हामी हिँड्दै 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 जान्छौँ माथि। ल ल यहाँ हाम्रो माया सिस्टर, हाम्रो मणिराज दाजु आउँदै हुनुहुन्छ। ल यसरी रात परिसकेको छ, हामी जाँदैछौँ, हिँड्दै हिँड्दै जाँदैछौँ। अहिले रात परिसकेको छ, बाटो एकदमै अप्ठ्यारो भएकोले गर्दा हामी यसरी झरेर गइरहेको छौँ। ल हिँडौँ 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 है। ल यसरी कुमार सर जाँदै हुनुहुन्छ। ल नवीन सर माथि पुगिसकेको छ। ल यसरी हामी हिँड्दै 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 गइरहेको छौँ। यहाँ उकालो बाटो यस्तो छ। ल हेर्नुहोस् है, यसरी हामी गइरहेको छौँ। ए फाइनली हामी नजिकै फेदी नजिकै आइसक्यौँ भने अहिले यहाँ यसरी चिया पिउँदैछौँ है हामी। चिया हो सर यो?
यो चिया हो, चिया हो।
खगेन सर चिया हो यो?
एकदम एकदम यो अर्ग्यानिक, यो दाउरामा चाहिँ उमालेको हाम्रो यहाँनिर बहिनीले यहाँनिर एकदम मिठो छ, एकदम मिठो।
रातो चिया,
ल
रातो चिया होइन? लु सर तपाईँको रातो चिया देखाउनु।
चिया हो यो, लेमन टी।
ए उसको ऊ पनि निस्किँदैछ होइन? नत्र फेरि यो त रातो भनेर अर्को सम्झिन्छ नि होइन?
सम्झोस् न, यहाँ हाम्रो मठमा सबै छँदैछ।
यसको ग्यास आउनु पर्यो नि होइन? यहाँ तल पनि रातो हो कि एक पाने हो?
रातो सबै एउटै हो, रातो।
रातो हो, रातो चिया हो।
सबै रातो।
ग्रिन टी जस्तो, ग्रिन टी त होइन यहाँ। यो ग्यास निस्किनु पर्यो दाजु, नत्र अर्को सम्झिन्छ मान्छेले त भिडियोमा त। ग्यास आयो, बाफ आयो।
बाफ आइरहेको छ नि त। आएको छ बाफ।
ए ल रातो चिया रहेछ, रातो चिया रहेछ है। ल हेर्नुहोस् है, उता सर ल राजकुमारले के गर्यो?
राजकुमारले नि रातै खाँदैछ, भरे फेरि जाँड खायो भन्ला नि।
ल ल है रातो।
जुत्ता किनेको
ए हो र, होइन त्यो त सालपाछे भन्ने, सालपाछे अरे त्यो अर्कै जस्तो लाग्यो।
हाम्रो मायाबाले जुत्ता किन्यो नि, त्यो साल पछि
ल ल यसरी है हामी चिया खाँदैछौँ।
धेरै पो आइयो।
अहिले बिस्कुट पनि खाइयो है, बिस्कुट खाइयो यसरी है।
फर्किने बेला त्यहाँ कार्यक्रम गर्ने।
अब हामी फेदी पुग्न आँट्यौँ, आधी घन्टा लाग्दैछ।
भोलि त हामी उसमा चढ्नुपर्छ होला गाडीमा, बाइक राखेर।
ल ल है ल। सम्पूर्ण दर्शक महानुभावहरू, अहिले चाहिँ बेलुका 8 बजिसकेको छ। ल हेर्नुहोस्, यसरी चाहिँ हामी खोला तरिरहेको छौँ। बाइकबाट चाहिँ यसरी खोला तर्दैछौँ हामी। ल हेर्नुहोस् यसरी। ल ओहो, कुमार सरले स्कुटी पनि यसरी। ल हेर्नुहोस् बुलेट बाइकहरू यसरी। ओहो ल ल ल खगेन सर, ल है खगेन सर, ओहो ल बढौँ है बढौँ है। ल यसरी हामी खोला तरेर गन्तव्यतर्फ अगाडि बढिरहेको छौँ। फेदी आइपुग्न 20 मिनट 25 मिनट मात्रै बाँकी छ भन्ने जानकारी आएको छ। ल हामी यसरी जाँदैछौँ है। ल यसरी खगेन सर उकालोमा यसरी, ल ल उकालोमा यसरी बाइक, आमामामा है तेरिका उकालोमा यसरी यसरी चाहिँ हामी अप्ठ्यारो अप्ठ्यारो बाटोमा चाहिँ बाइक मात्रै सिङ्गल हामी चाहिँ हिँडेर यसरी जाँदैछौँ। ल हेर्नुहोस् है बाइकहरू यसरी गइरहेको छ, बाटो यस्तो छ, के गर्ने। ल यहाँ त खोला पो छ त, यही खोला पुल माथि भन्थ्यो। ल
सोधेको यार यहाँ
यो त खतरा खोला,
एकछिन हेरौँ त, एकछिन हेरौँ कत्रो छ।
खोला त सानै छ रहेछ,
कता जान्छौँ हामी अब?
खोला
त्यो पारी निस्किने होइन त।
पारिपट्टि पो रहेछ त।
जान्छौँ जान्छौँ
खोला ट्राई गर्छ है।
जान्छौँ, गइन्छ गइन्छ।
ल आमामा सूर्य दाजु,
आयो मोबाइलमा हेरौँ।
आमामा खोला त अँधेरो न अँधेरो रहेछ। ल हेर्नुहोस् है यहाँ यत्रो ठुलो खोला रहेछ, अब कसरी तर्ने भन्ने कुरा छ। ल निकै नै ठुलो रहेछ पानी चाहिँ। ल हेर्नुहोस् है यसरी यो खगेन सर, खोला त ठुलो छ त होइन, यो यतिसम्म आउँदो रहेछ। ल स्टार्ट चाहिँ बन्द गर्नु भएन फेरि। ओहो ल ल है यसरी खोला तर्दैछौँ हामी। ल
म यता
ल हेर्नुहोस् है यता यसरी यसरी
यता हो, यता यताबाट जाउँ,
यता अर्कैबाट जाउँ। यो डेन्जर छ, यो खोलाबाट नजाउँ, उतैबाट जाउँ। ल
फर्कौँ फर्कौँ।
ठुलो छ खोला, ठुलो छ। ल यहाँ सूर्य दाजुले चेक गरेर आउँदै हुनुहुन्छ। ल यो खोला एकदम ठुलो भएकोले हजुर ल यहाँ ठुलो खोलाले गर्दा हामीले यो तर्न सकेनौँ होइन। अब हामी चाहिँ माथि पुलबाट जाँदैछौँ। ल
लास्ट स्टेसनमा छ, लास्ट यो
यत्रो ढुङ्गा थोरै बेर बसेर उहाँलाई राखेर मैले सोधेको अनि यतैबाट जान्छ भन।
ल ल अब पुल छ अरे नि माथि, कहाँ ठाडो गएर।
माकुम सर दिवेश दाई अरू स्टेसन नम्बर। ल यताबाट यताबाट जाउँ।
ल ल बाइकहरू फर्काउँ।
आउनु आउनु, हामी यता। ए बाइक फर्कौँ।
ल ल ल अब बाइकहरू माथिबाट, यो अगाडिको बाइकहरू फर्काउँ।
होइन तर्थ्यो कि
ल ल ल यस्तो छ, अप्ठ्यारो छ। ल त्यो भएर अब हामी फर्किँदैछौँ यहाँबाट। ल खगेन सर हाम्रो गाडी फर्काउँ, अब त्यहाँबाट सकिन्न, माथिबाट जाउँ सिङ्गल सिङ्गल है। ल सिङ्गल सिङ्गल अब तल स्ट्यान्ड। सम्पूर्ण दर्शक महानुभावहरू, अहिले चाहिँ हामी यहाँनिर खोलामा आइसकेका छौँ भने यहाँ गाडीले खोला तरिरहेको छ। ल हेर्नुहोस् है यसरी चाहिँ हामी गरिरहेको छौँ। ल हेर्नुहोस् है, ओहो हो हो, बल्लैले बल्लैले ल हेर्नुहोस् है, यस्तो छ, बल्लैले पार गर्यो है गाडीले।
त्यहाँ ठोकिन्छ क्या बाइक, त्यहाँ ठोकिन्छ क्या।
ल
सानो त्यो साँच्चै हो।
4 बजे, 4 बजे हामी कैलाश पोका लाइट पनि 4 बजे
ओहो ओहो,
4 बजे हो कैलाशजी पनि बाइकको पछाडि पछाडि हुनुहुन्थ्यो त उहाँ त।
हामीसँगै थिए। उहाँ त हामीलाई पर्खेर
म त प्लेन बाइक सबैमा चढेर आएको नि होइन, गाडी बाइक।
4 बजे।
फेरि उहाँको बस यस्तो रहेछ
ठ्याक्कै यहाँ के भन्छ तल बिप्लाटेबाट यो चाहिँ के पर्यो, के गाउँ खालि माबो गाउँ चाहिँ 4 बजी बिहान 4 बजी।
पाराले होइन, माबो, यो माबो तलको चाहिँ बिलबाटे।
म त साथीहरू साथी सँगसँगै एकै बाटो लागौँ भनेको साथीहरू मानेन। एकछिन चाहिँ आधी घन्टा चाहिँ होल्ड गरौँ भनेर चाहिँ बस्यो।
भनेपछि यात्रा यादगार हुँदैन।
अब यत्रो सालपास चिली छु, यत्रो धार्मिक पवित्र स्थलमा आउनु यति साह्रो कठिनाइ भन्नु के बजाएर त होइन, गरेर होइन उठिहाल्थ्यो नि, यत्तिको त हुनुपर्छ नि त।
ओ यस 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 पऱ्यो पऱ्यो यस
कठिनाइ यत्रो यो एउटा ऐतिहासिक मोड छ मेरो साम्पाङज्यूसँग श्रम पितासँग हिँडेको यत्रो टिम होइन, 12-15 गाडीमा टट होइन, त्यो त अलिअलि हुन्छ नि यार, त्यसमा सानो मन गर्नु हुँदैन।
टिम हुन्छ यस Thank you so much, धेरै धेरै धन्यवाद। हामी आशा गरौँ समीजी र कुन्दन दाई पनि आउँदै हुनुहुन्छ।
अहिलेसम्म सबै अनि गुडमा बसिरहेको छ।
जङ्गलमा
गोठमा बसिरहेको छ है, धन्न
मलाई पनि थाहा छ,
जङ्गलमा
गोठ चाहिँ भेट्नु भएको छ उहाँ।
यो दियो यो दियो हो।
कुन्दन दाईको कस्तो त्यो अवस्था
मैले दिएर एक घन्टा चाहिँ मैले तानेँ, एक घन्टाको बाटो चाहिँ अनि हल्का उयो रहेछ क्या बुढ जस्तो सकेपछि यस्तो भने क्या, अनि त्यहाँ हल्का सोत्तर भेला पारी हो
त्यहाँदेखि सकिएन।
सोतर जङ्गलभित्र पो छ,
गुड बनायो अरे,
लाली गुराँसको फेदमा म त
लाली गुराँसको फेदमा छ।
ए गुड बनायो अरे, गोठमा त होइन नि,
लाली गुराँस हल्का सेप गरेर चाहिँ फेरि
गोठमा होइन नि,
रुखको फेदमा पत्करमा सुत्दैछन् साथी।
यहाँदेखि 200 मिटर तल अनि त्यहाँदेखि म त लाली गुराँस भएछु
पत्करभित्र।
प्रसादजी।
भन्ने गीत गाउँदै दिइरहेको छ।
ल हुन्छ, धेरै धेरै धन्यवाद।
ल ल धन्यवाद।